मैले त्यहाँ गएको लगभग 9 महिनादेखि अरू काम गर्नु परेन। 4-5 महिना 6 महिना त कामै पाइएन, काम पाउनु गाह्रो थियो। त्यसपछि 3-4 महिना अरू अरू काम गरेँ। त्यस पछाडि भनेको पूर्ण रूपमा यही क्षेत्र हो,
2010देखि अस्ट्रेलियामा फुल टाइमर पण्डित हो।
फुल टाइमर पण्डित। हजुर, जसरी अहिले नेपालमा जस्ता किसिमका कर्मकाण्ड हुन्छन्, जन्मदेखि मृत्युसम्म गरिने जुन संस्कारहरू छ पूर्ण रूपमा त्यहाँ हुन्छ।
अब बढी हुने चाहिँ विवाहदेखि
बढी हुने अब अहिले तपाईँको विशेष गरेर नामाकरण संस्कार, बच्चा जन्मिने क्रम छ, त्यस पछाडि घर किन्ने क्रमहरू पनि छ, त्यसमा चाहिँ घरको गृह वास्तुहरू, त्यस पछाडि दैनिकी जुन एउटा जन्मोत्सव पूजा, नवग्रह शान्ति हैन, विवाह व्रतबन्ध, त्यस पछाडि धेरै घर पैँचो, अनि धेरै परिवारहरू चाहिँ विदेश आउने जाने अहिले एकदमै त्यस्तो क्रम छ।
घर पैँचो
उहाँ गउँदाखेरिको तिथि श्राद्धहरू या त्यहीँ बस्नेहरूको पनि चाहिँ आफ्नो आफन्तहरू बित्दाखेरिको क्रियाकर्महरू भनेपछि जसरी नेपालमा जसरी चल्छ त्यही किसिमको त्यहाँ चलिरहेको छ यो धार्मिक क्षेत्रमा।
रुद्री पूजा।
घर पूजा भयो, नवग्रह पूजा भयो, विवाह व्रतबन्ध क्रियाकर्म लगायत यस्तो पूजा बक्सहरू चाहिँ हामीले 17वटा पूजा बक्सेसहरू छ। यसै एकपल्ट एउटा पूजाको लागि यसले पूर्ण रूपमा काम गर्छ। यसमा एकदमै सजिलो छ, गुरुजीहरूलाई पनि अत्यन्तै सजिलो छ। कुश यहीँभित्र छ, बनाइसकेको रेडिमेड ध्वजाहरू, जुन पूजाको लागि जति मात्रा चाहिने हो त्यसको एकुरेट एउटा ब्यालेन्स गरेर हामीले चाहिँ यो पूजा सामग्री निर्माण गरेका छौँ। अथोराइज म्यारिज सेलिब्रेन्ट भनेर हामीलाई सरकारले एउटा लाइसेन्स भनौँ न त्यो दिनुभएको हुन्छ। त्यस पछाडि हामी कुनै पनि विवाह गराउँछौँ भनेदेखि त्यतिखेरै उहाँहरूलाई चाहिँ सर्टिफिकेट इस्यु गर्ने, कानुनी रूपमा पनि त्यतिखेरै हामीले दर्ता गर्न सक्छौँ। त्यसलाई उहाँहरू कोर्ट गइराख्नु पर्दैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ अस्ट्रेलिया कहिले जानुभयो?
म अस्ट्रेलिया 2009मा
के सिलसिलामा जानुभयो सुरुमा?
सुरुमा चाहिँ हामी मेरो श्रीमतीज्यू पढ्नको लागि र म चाहिँ उहाँको डिपेन्डेन्ट भएर गएको थिएँ अस्ट्रेलिया।
अनि अस्ट्रेलिया गएर सुरुवाती दिन
सुरुवाती दिन अब रमाइलै थियो, किनकि विदेश पहिलोपल्ट गएको होइन, अनि हाम्रो यहाँ नेपालभन्दा फरक किसिमको जीवनशैली, फरक किसिमको तौल तरिका, जस रमाइलै थियो त्यो समय।
अनि यो कर्मकाण्ड गर्नतिर कहिलेदेखि लाग्नुभयो त?
यो एकदमै इन्ट्रेस्टिङ विषय पनि छ। म चाहिँ यहीँ रहँदाखेरि हाम्रा धेरै हामी यहीँ घरमा पूजापाठ गर्न जाने जजमानका छोराछोरीहरू विदेशमा आउनुहुन्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो कि यदि कुनै कारणले गुरु यहाँ आउन मिल्यो भनेदेखि त यहाँ त एकदमै धेरै नेपालीको सङ्ख्या छ, पूजापाठ गर्ने पण्डितजीहरू कमी छ, यसो केही सकिन्छ भने प्रयास गर्नु न भनेर त्यो एउटा शब्द थियो। त्यस पछाडि नै त्यो सुरुवात भयो कि अब अस्ट्रेलिया जानलाई के गर्न सकिन्छ भनेर त्यहाँबाट सुरुवात भएको थियो त्यो विषय।
अनि कहिलेदेखि उता पण्डित काम?
मैले गएको तेस्रो दिनमा न्वारन गराएको थिएँ र त्यस पछाडि म अब त्यति धेरै पपुलेसन थोरै नै थियो 2009मा, त्यस्तो नेटवर्क पनि थिएन र मैले अन्य त्यहाँ अरू अरूले जे जसरी कामहरू गर्नुहुन्छ त्यस्तै कामहरू खोज्ने, तर काम पाउन पनि गाह्रो थियो। तर त्यही न्वारन गराएको व्यक्ति एकजना चाहिँ त्यहाँ नेपालीको एकजना मन्दिर, एकजना कसैको मन्दिर थियो, नेपाली मन्दिर भनेर चिनिन्थ्यो त्यो। त्यहाँ चाहिँ गुरुजीको चाहिँ खोजी भइराखेको थियो, नेपाली पण्डितजी कोही छ भनेदेखि भनेर। अनि उहाँले नै मलाई त्यो कुरा जानकारी गराउनु भयो र म चाहिँ मन्दिरमा गएँ, त्यहाँ मेरो इन्टरभ्यूहरू भयो र म लगभग 16 महिना जति मैले त्यहाँ काम गरेँ। त्यस पश्चात त्यहाँ सबै नेपालीहरू आउनुहुन्थ्यो। आइसके पछाडि चाहिँ सबैसँग चिनजान भयो। अनि त्यस पछाडि म बाहिर निस्के पछाडि फेरि म यसरी हाम्रो यो दैनिक गर्ने कर्मकाण्ड, पूजापाठ सबै कुराहरू चाहिँ बाहिर रूपमा चाहिँ सुरुवात भयो।
भनेको 2009 को कुन महिनामा तपाईँ
म जनवरी 26 मा पुगेको थिएँ। अब 2-3 दिनमै गराएँ न्वारन त।
भनेको न्वारन गर्ने नै पाउनुभयो होइन?
हो।
यतैबाट सिकेर जानुभएको थियो सबै कुरा आफू चाहिँ
मेरो चाहिँ तपाईँको मेरो सबै पारिवारिक ब्याकग्राउन्ड पनि यही नै हो मेरो पुस्तासम्म, र मेरो चाहिँ गुरुकुलीय पढाइ पनि यही विषय भएको कारणले गर्दाखेरि दुवै तरिकाबाट मलाई केही अलिकति सहज भयो।
पूर्ण रूपमा त्यहाँ पण्डित भएर चाहिँ कहिलेदेखि, भनेको त्यो बाहेक अरू काम नगरेको कहिलेदेखि हो?
त्यही मैले त्यहाँ गएको लगभग 9 महिनादेखि अरू काम गर्नु परेन। 4-5 महिना 6 महिना त कामै पाइएन, काम पाउनु गाह्रो थियो। त्यसपछि 3-4 महिना अरू अरू काम गरेँ। त्यस पछाडि भनेको पूर्ण रूपमा यही क्षेत्र हो,
2010देखि अस्ट्रेलियामा फुल टाइमर पण्डित हो।
फुल टाइमर पण्डित। हजुर, त्यहाँ अब अहिले नेपालीको सङ्ख्या एकदमै धेरै छ, यहाँहरूलाई थाहा छ।
के के गर्नुपर्छ त्यहाँ?
जसरी अहिले नेपालमा जस्ता किसिमका कर्मकाण्ड हुन्छन्, जन्मदेखि मृत्युसम्म गरिने जुन संस्कारहरू छ पूर्ण रूपमा त्यहाँ हुन्छ।
अब बढी हुने चाहिँ के के विवाहदेखि
बढी हुने अब अहिले तपाईँको विशेष गरेर नामाकरण संस्कार, बच्चा जन्मिने क्रम छ, त्यस पछाडि घर किन्ने क्रमहरू पनि छ, त्यसमा चाहिँ घरको गृह वास्तुहरू, त्यस पछाडि दैनिकी जुन एउटा जन्मोत्सव पूजा, नवग्रह शान्ति हैन, विवाह व्रतबन्ध, त्यस पछाडि धेरै घर पैँचो, अनि धेरै परिवारहरू चाहिँ विदेश आउने जाने अहिले एकदमै त्यस्तो क्रम छ।
घर पैँचो,
उहाँ गउँदाखेरिको तिथि श्राद्धहरू या त्यहीँ बस्नेहरूको पनि चाहिँ आफ्नो आफन्तहरू बित्दाखेरिको क्रियाकर्महरू भनेपछि जसरी नेपालमा जसरी चल्छ त्यही किसिमको समय चाहिँ त्यहाँ चलिरहेको छ यो धार्मिक क्षेत्रमा सबै कुराहरू।
रुद्री पूजा, यो सबै। अनि त्यो जुन पण्डित भएर काम गर्दा नै सबै कुरा चल्दो रहेछ होइन?
चल्छ, किनकि अब त्यो ठाउँमा त काम भनेको सबै कुरा महत्त्वपूर्ण हुन्छ होइन, र त्यो कामले नै सबै कुराहरू पुर्याउनु पर्ने हुँदाखेरि सबै कुराहरू कामले नै त्यसलाई पुर्याउन सकिन्छ।
अब 2010 देखि नै तपाईँले काम सुरु गरेको भएपछि त तपाईँ त धेरै नेपाली कहाँ पुग्नुभयो होला।
हजुर।
अनि तपाईँको चाहिँ जो जजमानहरू नेपाली अनि अरू इन्डियन मूलका पनि हुन्छन् कि?
छैन, पहिला पहिला चाहिँ म मन्दिरमा काम गर्दाखेरि केही फिजीहरू इन्डियनहरू पनि जोडिनुहुन्थ्यो, तर अहिले चाहिँ धेरै नेपालीकै घरमा हामीले भ्याउन सक्दैनौँ। धेरै कम्युनिटी ठुलो छ, धेरै गुरुजीहरू पनि छौँ अहिले हामी अस्ट्रेलियामा, र पनि त्यो हाम्रो अहिले भएको पण्डितले पनि भ्याउन नसक्ने स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो पुरै नेपाली कम्युनिटीमा मात्रै यो सेवा हुन्छ।
अनि यो जस्तो अघि भन्नुभयो नि त तपाईँले विवाहको कुराहरूमा पनि अब त्यसको त्यो कानुनी पाटो पनि तपाईँहरूले नै हेर्नुहुन्छ।
त्यो चाहिँ हाम्रो त्यहाँ अथोराइज म्यारिज सेलिब्रेन्ट भनेर हामीलाई सरकारले एउटा लाइसेन्स भनौँ न त्यो दिनुभएको हुन्छ। त्यस पछाडि हामी कुनै पनि विवाह गराउँछौँ भनेदेखि त्यतिखेरै उहाँहरूलाई चाहिँ सर्टिफिकेट इस्यु गर्ने, कानुनी रूपमा पनि त्यतिखेरै हामीले दर्ता गर्न सक्छौँ त्यसलाई, उहाँहरू कोर्ट गइराख्नु पर्दैन।
अनि यो फुल टाइमर पण्डित भएर बस्दाखेरि त्यो काम गर्दाखेरिमा चाहिँ के कस्ता आचरणहरू हुनुपर्ने रहेछ, के पाउनुभयो, तपाईँको अनुभव के भयो?
मुख्यतया भनेको यो कुनै पनि धार्मिक क्षेत्रमा कार्य गर्दाखेरि एउटा त्यसको नित्य नियमहरू छ, विधिहरू छ, साधनाहरू छ होइन। एउटा सत्कर्म बिहान उठेदेखि बेलुकासम्म के के गर्न हुने, के के नगर्न हुने त्यस्ता कुराहरू त भइहाल्छन्। र त्यसमा एउटा के पनि हो भनेदेखि तपाईँ जुन प्रोफेसनमा हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, त्यसको एउटा मर्मलाई भावलाई बुझेर कुनै कर्म गर्यो भने एउटा ब्रह्माण्डीय ऊर्जा पनि त्यसैले अलिकति बढ्दो रहेछ। त्यो चाहिँ मैले एउटा महसुस गरेको छु। त्यसका नीति नियमहरू छन्, त्यसलाई पालना गरेरै गर्नुपर्ने हुन्छ, अनुशासित हुनु पर्यो।
भनेको अनुशासित हुनु पर्यो, किनभने त्यो जसले कर्मकाण्ड गर्छ त्यो चाहिँ अरू जस्तो बनेर।
भएन भएन, मैले भने नि त्यो चाहिँ तपाईँको त्यसको एउटा नित्य, त्यसको एउटा चाहिँ अनुशासन छ नि त, के खाने, के बोल्ने, के गर्ने, के नगर्ने होइन, यावत बिहानदेखि बेलुकासम्मको एउटा नियम हुन्छ। होला कतै विदेशमा जस्तो कहिलेकाहीँ हामी रेस्टुरेन्ट जान्छौँ होइन, अब त्यो अलिकति त्यो शुद्धताको हिसाबले अलिकति चाहिँ भेज त पाउँछ त्यहाँनिर होइन, तर त्यो खाँदाखेरि पनि अलिकति कतिपय कुराहरू चाहिँ त्यो अलिकति त्यो तपाईँको हामीले त्यही क्षेत्रमा काम गर्दाखेरि त्यसलाई अलिकति विचार गर्नुपर्ने, अलिकति जोगिनुपर्ने कुराहरू चाहिँ हुन्छ।
अब तपाईँ त अस्ट्रेलिया गएर पनि तपाईँ जे गर्न चाहनुहुन्थ्यो त्यो काम गर्न पाउनुभयो नि त होइन, कस्तो लाग्छ त?
हो, यो एकदमै गर्व लाग्छ, किनकि हामीले विदेशमा गएर आफ्नो धर्म संस्कृति होइन यो कुराहरूलाई चाहिँ हामीले गएर गराउन पाएका छौँ। त्यहाँ बस्ने व्यक्तिहरूले आफूले जसरी आफ्नो एउटा जुन प्राचीन एउटा परापूर्व समयदेखि चल्दै आएको कुरालाई चाहिँ उहाँहरूले पनि गर्न पाउनु भएको छ। यो दुवैजनाको लागि एकदमै राम्रो छ, किनकि धर्म भनेको यस्तो कुरा हो, कर्मकाण्ड भनेको यस्तो कुरा हो, एउटा सानो एउटा धर्मको सुरुवात गर्ने नै विषय नै कर्मकाण्ड हो होइन। त्यो भएको कारणले गर्दाखेरि विदेशमा जसरी पनि धेरै नेपालीहरूले आफ्नो धर्म संस्कृतिहरूलाई बचाउनको लागि गुरुजीहरू खोज्नुहुन्छ, पूजापाठ गर्ने, विवाह गर्ने, व्रतबन्ध गर्ने, त्यो हाम्रो लागि चाहिँ एकदमै गर्वकै विषय हुन्छ त्यस्तो कुराहरू।
अब तपाईँ त 2010 देखि काम गरिरहनु भएको छ अनि धेरै नेपालीसँग तपाईँको अब एक खालको सम्पर्क चिनजान पनि छ।
हजुर,
अब सबैले बोलाएको ठाउँमा त जान पनि भ्याउनुहुन्न होला, कसरी म्यानेज गर्नुहुन्छ?
हो, त्यसको लागि हामीले भ्याउँदाखेरि आफू जाने र त्यस्तो धेरै चाप भएको बेलामा चाहिँ हाम्रो ग्रुप नै छ एउटा गुरुजीहरूको, लगभग 25-26 जनाको सिडनीमा, अरू अरू स्टेटको गुरुहरूको पनि छ र हामीलाई त्यस्तो केही गाह्रो भयो भने चाहिँ हामी यसरी कोअर्डिनेट गरेर उहाँहरूको कार्य सम्पन्न गर्ने कार्यहरू गर्छौँ।
जस्तो अब तपाईँ फुल टाइमर पण्डित भएपछि त कमाइको आधार पनि त्यही भयो नि त, अनि यसको कुनै शुल्क यस्तो निर्धारण हुन्छ कि हुँदैन कि के छ?
हो, छैन, अब यो हाम्रो प्राचीन पद्धति नै के हो भन्दाखेरि यो क्षेत्रमा श्रद्धा, भाव र भक्तिको कुराहरू हुन्छ हैन। पहिलो कुरा श्रद्धा हुनु पर्यो हैन, उहाँमा अलिकति भाव हुनु पर्यो, त्यसपछि भक्ति भयो भनेदेखि उहाँहरूले हामीले गरेको कार्य अनुसारको एउटा त्यहाँको एभरेज हिसाब राखेर त्यो किसिमको दान दक्षिणा गर्नु नै हुन्छ। त्यसै भनिराख्दाखेरि कसै कसैको एउटा स्थिति पनि हुँदैन। कतिपय अहिले नेपालीको सङ्ख्या बढ्दो छ, त्यहाँ धेरैजना बिरामी हुने, स्टुडेन्टहरू नै त्यति डेथ हुने, उहाँहरूको त्यो क्रिमेसन गर्ने कुरा, त्यो कुराहरूलाई चाहिँ हाम्रो एउटा नेपाली हिन्दू समाज अस्ट्रेलिया भन्ने संस्था 2011 देखि छ। त्यसमा हामी स्वयं म आफैले सुरुवात गरेको र हामी त्यस्ता कुराहरूमा एउटा परोपकारी हिसाबले सहयोग गर्ने हिसाबले पनि हामीले गरिरहेका छौँ। अघिको कुरालाई जोड्नु पर्दाखेरि यसमा कुनै रेट हुँदैन, श्रद्धाले, भावले, भक्तिले उहाँले गरेको कुरामै हामी प्रसन्न हुन्छौँ। कुनै कुनै ठाउँमा यदि भएन भने पनि उहाँलाई हामीले उहाँको क्षमताले गर्ने कुरा हो नि त, त्यो भएको कारणले गर्दा त्यसमा केही आपत्ति भएको छैन अहिलेसम्म।
मान्छेले आफ्नो क्षमता अनुसार दिन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ।
हो, दिन्छ, विश्वस्त हुनु पर्यो। हजुर,
त्यो भनेको कसैले थोरै होला, कसैले धेरै होला, अथवा कसैले दिनै नसक्ला, त्यो चाहिँ परिस्थिति अनुसार निर्धारण हुने भयो।
धेरै होला, नसक्ला। हो हो
अर्को कुरा, अब यति धेरै पण्डितहरू हुन पनि थालिसके भन्नुभयो नि तपाईँहरूले, हाम्रो टिम ठुलो भइसकेको छ भनेर होइन।
हो हो
अब जसले अस्ट्रेलियामा अथवा सिडनीमा जो म पण्डित हुन्छु भन्न चाहन्छ, नयाँ आउनेहरू छन् भने उनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
हो। विशेष गरेर उहाँहरूले आफ्नो जुन क्षेत्र छ यो विषयमा उहाँहरूले आफूले बुझेरै पढेरै आउनुभएको हुन्छ र त्यसमा अघि नै सुरुमा तपाईँले सोध्नुभएकै कुराहरू यो क्षेत्रमा हाम्रो आचरणहरू के हो, नियम के हो, हैन, हामीले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने विषयमा यदि विचार गरियो भनेदेखि त्यो ठुलो ठाउँ छ, थुप्रै अब कम्युनिटी नेपालीहरू त्यहाँ हुनुहुन्छ। त्यहाँ चाहिँ तपाईँहरू जो आउँदै हुनुहुन्छ तपाईँहरू बेरोजगार बस्नु पर्दैन, त्यो चाहिँ म भन्न चाहन्छु।
भनेपछि तपाईँलाई पनि कम्तीमा यो धर्म, कला, संस्कृति, परम्परा जोगाउन सकेको छु भन्ने लाग्छ उता गएर?
लाग्छ, एकदमै गर्व लाग्छ। त्यसमा विशेष गरेर मैले अघि नै भने एउटा नेपाली समाज ठुलो भइराख्दाखेरि अब त्यहाँ चाहिँ तपाईँको पहिला पहिला यस्तो कर्मकाण्डहरू, पूजापाठहरू, म मन्दिरमै काम गर्दाखेरि पनि बच्चा लिएर न्वारन गर्नलाई त्यहाँ जानु पर्थ्यो मन्दिरमा, हैन, पण्डितजी नपाएको कारणले गर्दा। घर किनेको हुन्छ, त्यहाँ घरमा पूजा गर्ने पण्डित पाइँदैन थियो, किनकि अब नेपाली भएपछि नेपाली नै चाहनु पर्थ्यो, इन्डियनहरू त हुनुहुन्थ्यो। त्यस पछाडि त्यहाँको पूजा गरेको जलले घरमा यसो शुद्धि गरेर त्यसरी घर पूजा भयो भनेर मान्ने स्थान थियो, समय थियो। भनेदेखि अहिले हामीले त्यहाँ अस्ट्रेलियामा हामीले एका गऱ्यौँ, पुराण गऱ्यौँ, जस्तो कुनै पनि एउटा अनुष्ठान भयो भनेदेखि 20-25 जना 30 जना गुरुजीहरू एकै ठाउँ बसेर ठुल्ठुला अनुष्ठानहरू गरेका छौँ। त्यो हुँदाखेरि चाहिँ साँच्चै नै हामीले आफ्नो धर्म संस्कृतिहरू चाहिँ त्यहाँ जोगाएका छौँ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँले अस्ट्रेलिया र नेपालसँग जोडिएर पनि केही काम गरिरहनु भएको छ?
छ। अब जस्तो यसमा म नेपाली हिन्दू समाज अस्ट्रेलियाले चाहिँ लामो समयदेखि विभिन्न किसिमका धार्मिक कार्यक्रमहरू गर्छ, जसबाट केही उठाएका पैसाहरू हुन्छन्, डोनेसनहरू हुन्छन्। त्यो पैसा चाहिँ यस नेपाल देशमा विभिन्न किसिमको चाहिँ तपाईँ गुरुकुलहरू भयो, अनाथ आश्रमहरू भयो, हैन, मानव सेवा आश्रम, यस्ता थुप्रै संस्थाहरू छन् जहाँ चाहिँ एकदम विशुद्ध रूपमा एउटा सेवाको रूपमा काम गरिराख्नु भएका छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी उहाँहरूसँग जोडेर त्यस्ता परोपकारी कामहरू हामीले थुप्रै नै गरिरहेका छौँ र म व्यक्तिगत हिसाबले पनि गरेको छु भनेदेखि संस्थाको हिसाबले पनि हामीले गरिरहेकै छौँ।
यो पूजा सामग्रीहरूमा पनि
तपाईँले एउटा अलिकति मलाई आफ्नो प्रचार गर्ने मौका पनि दिनुभयो। म यही क्षेत्रमा भएको कारणले गर्दाखेरि सुरुवात बिजनेस गर्नु थिएन, तर पूजापाठ गर्दाखेरि धेरै कुराहरू चाहिँ एकदम अभाव हुने, हैन, अभाव हुँदाखेरि चाहिँ केही कुराहरू एकदम कमी भएको महसुस हुन्थ्यो। र त्यस पछाडि यो क्षेत्रमा अलिकति मैले आफैले के गर्ने भनेर भन्दाखेरि मैले एउटा गुरुमञ्जरी भन्ने एउटा संस्थाको रूपमा चाहिँ पूजा सामग्रीहरू उत्पादन गर्न थालेँ, जुन नेपालमै हुन्छ, हैन, जसमा चाहिँ लगभग हाम्रो अहिले 17वटा पूजा सामग्री प्याकेज छ। जस्तो न्वारन गर्ने चाहिँ घर पूजा भयो, नवग्रह पूजा भयो, विवाह व्रतबन्ध क्रियाकर्म लगायत यस्तो पूजा बक्सहरू चाहिँ हामीले 17वटा पूजा बक्सेसहरू छ। यसै एकपल्ट एउटा पूजाको लागि यसले पूर्ण रूपमा काम गर्छ। यसमा एकदमै सजिलो छ, गुरुजीहरूलाई पनि अत्यन्तै सजिलो छ। कुश यहीँभित्र छ, बनाइसकेको रेडिमेड ध्वजाहरू, जुन पूजाको लागि जति मात्रा चाहिने हो त्यसको एकुरेट एउटा ब्यालेन्स गरेर हामीले चाहिँ यो पूजा सामग्री निर्माण गरेका छौँ। त्योभन्दा पनि
यो चाहिँ अब लक्ष्मी पूजा सामग्री,
यो चाहिँ लक्ष्मी पूजा भयो, जस्तै 17वटा हामीसँग चाहिँ यस्ता प्याकेजहरू छन्।
अनि अर्को घर पूजा,
घर पूजा भयो, यस्तै लगभग हाम्रो चाहिँ 17वटा पूजा बक्सेसहरू छ विभिन्न किसिमको। र त्यसमा चाहिँ हामीले गुरुजीहरूलाई पनि सजिलो हुने किसिमले निर्माण गरेका छौँ। विदेशमा त अझ धेरै कुराहरूको लागि लानको लागि केही केही नपाउने कुराहरू, त्यो कुराहरू हामीले फेरि भेरिफाई गरेर त्यसरी त्यहाँ पुर्याउँछौँ, होइन।
भनेको एउटै प्याकेटमा सबै सामग्रीहरू त्यहाँ।
होइन, जस्तो अब न्वारन गर्नु पर्यो, एउटा पूजा बक्स भयो, घर पूजाको लागि अर्को भयो, त्यसरी कर्मकाण्ड अनुसारले
हो, त्यही मैले भनेको जस्तो अब न्वारन गर्नको लागि छ भने त्यो एउटा पूजा बक्समा सबै सामग्री हुन्छ।
पूजा सबै कुराहरू हुन्छ, सबै कुराहरू हुन्छ।
अनि लक्ष्मी पूजा अथवा अरू केही पूजा, रुद्री पूजा भयो भने त्यहाँ चाहिँ
केही पनि पूजा गऱ्यो भने त्यसको छुट्टै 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 हिसाबले एउटै प्याकेजमा सबै कुराहरू पाइयो।
यो कुन कुन देशमा पठाउनु भएको छ त अहिले?
अहिले हाम्रो ठुलो मार्केट चाहिँ तपाईँको अस्ट्रेलिया नै हो, म त्यहीँ छु, त्यो भएको कारणले गर्दाखेरि होइन हाम्रो सगुन ग्रुपले चाहिँ अस्ट्रेलियाभरि जति पनि ग्रोसरी पसलहरू छ त्यहाँ पुर्याउनुहुन्छ। त्यस पछाडि हाम्रो अमेरिकामा पनि विस्तार बढ्दैछ, त्यसपछि क्यानाडा अनि त्यस पछाडि गएर युके, हाम्रो अहिले 5वटा कन्ट्रीहरूमा चाहिँ यो सामानहरू बिस्तारै बढ्दछ र अहिले सबैभन्दा ठुलो मार्केट चाहिँ हाम्रो अस्ट्रेलिया नै हो।
अनि यो कहाँ छ यसको बनाउने ठाउँ?
यसको हाम्रो चाहिँ अहिले दुईवटा अफिसहरू छ, एउटा गोदावरीमा, त्यस पछाडि चाहिँ हाम्रो यो गट्ठाघर चाहिँ हाम्रो यो प्रोडक्सन हुन्छ। त्यहाँ चाहिँ अर्को कुरा चाहिँ हाम्रो त्यहाँ पूजाको सामग्री तयारी गर्ने गुरुजीको श्रीमतीहरू होइन, उहाँहरूलाई के त्यो कुराहरूको नलेज पनि हुने, त्यसरी चाहिँ हामीले यसलाई निर्माण गर्छौँ रोजगारीको हिसाबले पनि।
भनेको रोजगारी कतिजना?
अहिले मेरो विचारमा 8-9 जनाले काम गर्नुहुन्छ। अनि सिजन जस्तो अब तपाईँको अहिले तिहार आइराखेको छ, दसैँ आइराखेको छ, त्यस्तो बेला चाहिँ आवश्यकता अनुसारले हाम्रा काम गर्ने व्यक्तित्वहरूलाई हामीले अवसर दिन्छौँ।
यो तपाईँको आफ्नै व्यक्तिगत लगानी हो कि अरू?
यो हजुर हाम्रो यसमा हामी केही दुई चारजना व्यक्तित्वहरू मिलेर यसको शुभारम्भ गरेका थियौँ। अनि जो सुरुवात गर्नुभयो उहाँहरूले चाहिँ अब यो क्षेत्र अलिकति हाम्रो होइन कि यो तपाईँले सुरुवात गर्नुभयो ल तपाईँले नै गर्नु भनेर दाइहरूले भन्नुभयो कारणले गर्दाखेरि अहिले यो मेरै हिसाबले चलिरहेको छ।